हेलो नमस्ते, म एसके श्रेष्ठ। देशमा अलिकति आशाका किरण पलाएको बेला देशले परिवर्तनको भनौँ या विकासको गतितिर पाइला चाल्दै गर्दा सबै नेपाली जनताले राहतको महसुस गरेका थिए। तर हाम्रो देश जहाँ मुठीभरका नेता भनौँदाले व्यक्तिगत स्वार्थमा निहित हुँदै पार्टी र पदका लागि देशको विकासलाई पछाडि धकेल्दैछन्। अब हामी नेपाली जनता सचेत बन्ने बेला आएको छ। राजनीतिक खिचातानीलाई अन्त्य गर्न नेपाली जनताले ठूलो भूमिका खेल्नुपर्ने बेला आएको छ। आफू पनि गर्न नसक्ने र अरूले गर्न खोज्दा पनि गर्न नदिने यस्ता नेता भनौँदाहरूलाई हामीले चुनेर त्यहाँ पुर्याएका हौँ। अब हामी नेपाली जनताले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ र हामी एउटा सभ्य नागरिकको भूमिका पनि निर्वाह गर्नुपर्ने बेला आएको छ। हामीले त्यसो गर्न सक्यौँ भने साँच्चै नै देशले एउटा राम्रो नेता प्राप्त गर्नेछ, साथै देशले विकासको बाटोलाई अगाडि लगाउनेछ। Thank you very much.